सम्झौता भएको छ, आएको बजेट अब त्यो पुरा हुने हो कि होइन।
यहाँहरू सबै महासङ्घमा समावेश भइदिनुहोस् भन्ने म विशेष अनुरोध गर्दछु। हामीले जिल्ला अस्ति भर्खरै हामीले स्याङ्जामा पनि गठन गऱ्यौँ, नभएको ठाउँमा जहाँ आशा पनि लिएको छु। त्यसै गरेर स्थानीय हामीले पनि त्यो आग्रह गर्नुभएको छ, राख्नु हुँदैन। सायद यहाँ अहिले जनप्रतिनिधि हुनुहुन्छ कि हुनुहुन्न, जिल्लाको चाहिँ समन्वयमा आउँदैछ, यहाँहरूले पनि त्यसमा समावेश गरेर आफ्ना रायहरू।
वृद्ध अपाङ्ग भएका व्यक्तिहरूको सुरक्षा र हेरचाहको लागि पनि केही कुराहरू व्यवस्था।
जस्तो अहिले जुन एउटा समाजमा बढ्दै गइरहेको एउटा विकृति विसङ्गति भनौँ कि के भनौँ, यो जुन विभिन्न कारणले विदेशिने अथवा आफ्नो परिवारहरू छुट्टै ढङ्गले बस्ने, विदेशमा जाने, यो कारणले गर्दाखेरि पनि ज्येष्ठ नागरिकहरू घरमै बस्नुपर्ने, घरमै चाहिँ एउटा आफ्नो भने हेरचाह गर्ने, आफ्नो परिवारसँग बस्न नपाउने, हेरचाह गर्ने कुराबाट वञ्चित हुनुपर्ने, यो खालको स्थितिले गर्दाखेरि कैयौँ हाम्रा ज्येष्ठ नागरिकहरू बेलुका बिहान चाहिँ पानी खान दिने मान्छे समेत घरमा नभएको स्थिति पनि हामीले देखिरहेका छौँ। उहाँलाई औषधि समेत खुवाउने मान्छे पनि नभएको स्थिति पनि हामीले देखिरहेका छौँ। र उहाँहरूलाई कसरी ध्यान दिनुपर्छ त त्यो राज्यले कसरी कस्तो खालको नीति बनाएर उहाँहरूको चाहिँ त्यस्ता समस्याहरूलाई कसरी समाधान गर्नुपर्छ भन्ने खालको एउटा ठोस खालको नीति पनि हामीले प्रष्ट रूपमा चाहिँ हामीले बनाउन सकिरहेका छैनौँ। र त्यस्तै खालको चाहिँ एउटा नागरिक समाज, स्थानीय एउटा सरोकार निकायहरूले पनि त्यसलाई कसरी समाधान गर्ने कुराहरू पनि यो जस्तो किसिमले चाहिँ व्यवस्थित हुनुपर्ने त्यो हुन सकिरहेको छैन। त्यस कारणले अहिले जुन हामीले संशोधित ऐन हामीले बनाउनेछौँ त्यसमा हामीले एउटा प्रावधान के राखेका छौँ भने जुन ज्येष्ठ नागरिकहरूको सवालमा अथवा आफ्नो परिवारमा चाहिँ जस्तो आफ्नो बुवा मुवालाई हेर्नको लागि, आफ्नो चाहिँ परिवारको ज्येष्ठ नागरिकहरूलाई हेर्नको लागि कम्तीमा पनि आफ्नो छोराछोरीले जुन कमाइ गरिराखेको अथवा पारिश्रमिक दिइराखेको त्यो पारिश्रमिकबाट कम्तीमा पनि 10% आफ्नो आमा बुवाको नाममा खातामा जम्मा गरिदिनुपर्छ। के छ उहाँहरूको स्थिति के छ भन्ने खालको कुराहरू चाहिँ अब हरेक वडा टोलहरूमा चाहिँ त्यसलाई चाहिँ डाटा निकाल्ने र त्यस्तो खालको एकदमै समस्या भोगेका, समस्यामा रहेका चाहिँ ज्येष्ठ नागरिकहरू परिवारहरू छन् भने के अरे नगरपालिका, गाउँपालिका अथवा स्थानीय तहबाट उहाँहरूलाई सहयोग, केही भोलिन्टियर सहयोगहरू गर्न सकिन्छ। त्यसको निम्ति चाहिँ बालबालिकाहरू, युवाहरूलाई परिचालित गर्न सकिन्छ। ल यो घरमा, यो परिवारमा अब उहाँहरूको निम्ति चाहिँ केही सेवा गर्ने, त्यसलाई चाहिँ एउटा भनौँ हरेक दिन त्यसलाई चाहिँ रोटेसन गरेर कसैलाई चाहिँ हामीले त्यसलाई चाहिँ जिम्मेवारी पनि दिन सकिन्छ। अधिकारको लागि, उहाँहरूको सुविधाको लागि के गर्न सकिन्छ हामीले एकदमै गम्भीर ढङ्गले चाहिँ हामीले लिएका छौँ। र हरेक हिसाबले कसरी चाहिँ राम्रो गर्न सकिन्छ, उहाँहरूको हकहितको लागि कस्ता खालका कार्यक्रमहरू लिन सकिन्छ, गर्न सकिन्छ भन्ने बारेमा हामीले हरेक ढङ्गले विभिन्न त्यस्ता खालको विज्ञहरूबाट पनि हामीले छलफल गरेर चाहिँ सुझावहरू दिने गरेका छौँ। र अहिले जुन एउटा गुनासो आएको छ, अत्यन्तै संवेदनशील छ यस विषयमा। र भन्नुपर्दाखेरि हाम्रो घोषणापत्र हिजो यो सरकार बन्नुभन्दा पहिला हामी चुनावमा जाने बेलामा हाम्रो घोषणापत्रमा चाहिँ प्रष्टै हामीले भनेका छौँ, 5000 ज्येष्ठ नागरिकहरूको भत्ता हामीले 5000 बनाउने भनेर हामीले घोषणा गरेका छौँ। र यो 5000 बनाउने कुरामा हामी एकदमै प्रतिबद्धता छौँ। र यो सरकार 5 वर्षसम्म चल्ने एउटा स्थिर सरकार हो र 5 वर्षसम्म हामीले 5000 होइन अझै त्योभन्दा बढी बनाउने कुरामा चाहिँ हाम्रो एकदमै प्रतिबद्धता छ। र अहिले हामीले खास गरी ज्येष्ठ नागरिकहरू 70 वर्षदेखि माथिका हाम्रा ज्येष्ठ नागरिकहरूलाई बिरामी पर्दाखेरि उहाँहरूलाई अस्पतालमा चाहिँ 1 लाखसम्मको चाहिँ स्वास्थ्य बिमा दिने जुन खालको घोषणा गरेको छ, यो पनि अत्यन्तै महत्त्वपूर्ण घोषणा हो। हामीले चाहिँ भत्तामा पनि हामीले वृद्धि गर्दै कम्तीमा 5 वर्षसम्म हामीले चाहिँ भत्तालाई अझै माथि 5000 भन्दा अझै माथि पुर्याउने कुराहरूमा हामी त्यो काम गर्नेछौँ भन्ने कुराहरू यहाँको बिचमा राख्न चाहन्छौँ। त्यसको साथसाथै हरेक हस्पिटलहरूमा चाहिँ छुट्टै उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिकहरूको लागि वार्डको व्यवस्था।
गर्ने र उपचार गर्न जाँदाखेरि सरल र सहज ढङ्गले उहाँहरूले उपचार पाउन्, उहाँहरूले चाहिँ बेड पाउन् भन्ने हिसाबले पनि त्यस्तो व्यवस्था अहिलेको सरकारले एउटा आफ्नो नीति कार्यक्रमभित्र।